नमस्कार अनि ट्राइफरलममा हार्दिक स्वागत छ। विशेष गरी बैंकिङ, शिक्षक सेवा र लोकसेवाको तयारी गरिरहनुभएका मित्रहरूका लागि लाभदायक होस् भनी गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू हरेक बुधबार प्रस्तुत गर्दै आइरहेका छौं। आज पनि मिति 2078 साल जेठ 5 गते बुधबार तदनुसार 2021 मे 19 वेनसडेको दिनमा गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त भएका हुन्। संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले एक महिनाभित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2, भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2D अक्सिडी ग्लुकोज। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2DG अक्सिडी ग्लुकोज औषधि सार्वजनिक गर्नुभएको हो। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर खान मिल्ने गरी उत्पादन गरिएको, शरीरमा कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्न तथा तागत बढाउने बताइएको। यस औषधिलाई कोरोना विरुद्ध सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजन प्रतिको निर्भरता कम गर्ने दावी गरिएको। सन् 2020 मा 20 अप्रेलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 2220 जना संक्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। प्रश्न नम्बर 3, नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2072 चैत्र 25 गतेदेखि। प्रश्न नम्बर 4, झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? 1663 किलोमिटर। प्रश्न नम्बर 5, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना 60 मेगावाटको। प्रश्न नम्बर 6, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 देखि। प्रश्न नम्बर 7, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बिन्त बन्दार। राजकुमारी रिमा बिन्त वन्दार। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँचथर जिल्लामा जन्मिएका सुवेदीका कविता, निबन्ध, निबन्ध समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित रहेका छन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। प्रश्न नम्बर 9, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा। प्रश्न नम्बर 10, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 11, हेप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको SETI इन्स्टिट्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरिएको। अत्यन्त चिसो पिण्ड हेप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियमबाट टुक्रिएर बनेको हुन सक्ने खगोलीय शास्त्रीहरूको अनुमान रहेको। हेप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका। प्रश्न नम्बर 12, नेपालका महत्त्वपूर्ण 79 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? नेपालमा महत्त्वपूर्ण 79 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? उक्त प्रसिद्ध पुस्तक चन्द्र निघण्टु। प्रश्न नम्बर 13, विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीनबाट। विश्वमा फुटबलको आविष्कार चीनबाट भएको मानिन्छ। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनबाट 446 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937मा टिभीमा कभरेज गरिएको। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडने। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढेको छ? झण्डै 4 गुणा। प्रश्न नम्बर 15, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्र 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना गरिएको। प्रमुख उद्देश्य स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री स्टक डिलर गर्ने, पुँजी बजार सेवाका उपकरण औजार प्रभावकारी बनाउने रहेको। प्रश्न नम्बर 16, काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951 वीर शमशेरको पालामा। प्रश्न नम्बर 17, नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फाल्गुन 15 गते। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फाल्गुन 15 गतेका दिन यो दिवस मनाउँदै आइएको। प्रश्न नम्बर 18, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य। नेपालको पहिलो महिला उपप्रधानमन्त्री शैलजा आचार्य हुन्। प्रश्न नम्बर 19, साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27। प्रश्न नम्बर 20, विषखेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार। विषखेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजा गाजासहित आफूतिर विष लागेको मानिसलाई तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तान्ने विष झार्न सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा छ। प्रश्न नम्बर 21, सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी एन्ड्रिया मेजा हुन्। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पाउनु भएको हो। विश्वभरका 70 जना महिला सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको हो। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनु भएको छ। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको थियो।
प्रश्न नम्बर 22, विश्व स्वास्थ्य संगठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोलाबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगंगा आँखा प्रतिष्ठान, विक्रम सम्वत 2076 साउन 6 गतेबाट। प्रश्न नम्बर 23, कुन चरालाई पत्नी व्रता चरा भनी चिनिन्छ? राजधनेश। कुन चरालाई पत्नी व्रता चरा भनी चिनिन्छ? राजधनेश। प्रश्न नम्बर 24, नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रेमा। प्रश्न नम्बर 25, नेपाल र बंगलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2075 फागुन 21 गते। प्रश्न नम्बर 26, नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994 देखि। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11 तारिकमा। प्रश्न नम्बर 28, अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007 देखि। र प्रश्न नम्बर 29, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढीलाई। काठमाडौँसँग मेल खाने हावापानी भएकोले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिन्छ। प्रस्तुतकर्ता टङ्क केसीज्यूलाई विशेष धन्यवाद सँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद छ।